हजुरको शुभ नाम?
मेरो चुडाराज शर्मा।
यो ठ्याक्कै कुन ठाउँ भन्नु त?
यो गोलन्जोर 5 खनिया खर्क।
अनि यो तपाईँहरूले दुई तिनटै यहाँ यस्तो टनेलहरू देखिन्छ होइन, स्किन हाउस भन्छ होइन यसलाई?
हो।
यो सञ्चालन गर्नुभएको कति भयो?
यो 2072 सालदेखि सञ्चालन गरेको हामीले।
यो एरियामा लगभग तपाईँ होइन त?
पहिलो हो। सिन्धुली जिल्लामा नै नेपालमै पहिलो स्क्रिन हाउस बनायो भने नि हुन्छ निजी क्षेत्रमा।
निजी क्षेत्रमा।
किनभने यो ग्रिनिङ डिजिज जुन लाग्यो नि सुन्तलामा, यो लमजुङ, तनहुँ, स्याङ्जा, गोर्खा, कास्की, धनकुटा दुनियाँसम्म यो ग्रिनिङ लागेको छ नि। हामीले पनि जुनारलाई बचाउनुपर्छ, अब ग्रिनिङको प्रकोप हुन्छ भन्ने लागेर चाहिँ त्यतिखेर सल्लाह गरेर अनि यो बनाएको होइन। र पहिलो यो बनाइयो, त्यसपछि अनि के फेरि महसुस भयो भने होइन माउबोट पो चाहिने रहेछ भनेर अनि माउबोटको लागि अर्को बनाइयो।
अर्को बनाइयो यतापट्टि।
यहाँ तलतिर है माउबोट अहिले अब त्यो 74 सालमा रोपेको माउबोट अहिले फलिरहेका छन्।
हजुर।
त्यसैबाट चाहिँ PCR गरेर त्यसको नेगेटिभ भएपछि मात्रै हामी साइन झिकेर चाहिँ यहाँ कलमी गर्ने हो।
हजुर हजुर।
त्यो बाहिरको जस्तो भयो न, यो किन बाहिर राखेको भन्दा यसको चाहिँ PCR गरेर राखेन, त्यो हुनाले मैले यसलाई चाहिँ भित्र नहोल्ने हो।
ए, PCR अर्थ के हो भनिदिन्छ?
PCR भनेको एक प्रकारको त्यसमा त्यो डिजिजको परीक्षण हो,
ए, बिरुवामा रोगको परीक्षण।
रोगको परीक्षण हो। त्यो चाहिँ त्यो रोग लागेपछि त्यसको औषध छैन अहिलेसम्म चाहिँ भनौँ न।
ए, अनि यो PCR चाहिँ हामीले चेक गर्न चाहिँ कहाँ आफैले गर्नुहुन्छ कि ल्याबमा लानुपर्छ कि?
होइन, एउटा बोटको 4000 रुपियाँ पर्छ, एउटा माउ बोटको 4000 पर्छ PCR गरेको।
PCR गरेको त्यो कहाँ हुन्छ?
यो उहाँ नार्कमा हुन्छ, अहिले खुमलटारमा, अहिले किर्तिपुरमा पनि भएको छ अरे, म गएको छैन। नभए भनेदेखि एउटा नेपालमा नार्कमा मात्रै, नास्टमा मात्रै हुन्थ्यो, नास्टमा, रोनास्टमा न, रोनास्टमा त्यहाँ मात्रै हुन्थ्यो, त्यहाँभन्दा बाहेक अन्त जाँदैन होइन।
ए, नास्टमा, रोनास्ट भन्थ्यो पहिले होइन, अहिले नास्ट भन्छ।
अनि त्यो हुनाले अब यहाँ कतिपय मैले भन्ने मान्छेहरूलाई भर्खर यो PCR गरेको ठाउँको नेगेटिभ ठाउँको बिरुवा लगाएर रोप्नुहोस् है, कमसेकम हुर्किनेसम्म त हुर्किन्छ, अब बाहिरबाट आएर फेरि लाग्नु आफ्नो ठाउँमा रह्यो।
ए ए
नभए भनेदेखि यो एक प्रकारको सिट्रासिल्ला भन्ने एउटा पुतली हुन्छ किरा होइन, अनि त्यो किराले चाहिँ सार्छ है, हाम्रो रेबिज जस्तै जस्तै हो त्यो सर्छ।
एउटाबाट अर्कोमा सर्छ। ए, PCR गरेकोमा चाहिँ त्यो चाहिँ स्वच्छ छ भनेर प्रमाणित भयो होइन त?
प्रमाण छ हाम्रो यहाँ अहिले। अब त्यो सबै रेकर्डमा चाहिँ अब यहाँ हाम्रो कुनै पनि माउबोटमा त्यो ग्रिनिङ छैन।
ए,
ग्रिनिङ भनेको टुपारो सुकेर मर्ने रोग हुन्छ नि, त्यो
हुँदैन। PCR गरेकोमा हामीले के औषधि पनि गरिन्छ कि त्यो मात्र त्यसको शुद्धता?
केही गरेर मात्रै शुद्धता जाँच र त्यसबाट साइन मात्रै लिने हो, त्यसमा औषधि गरेर केही अर्थ छैन।
ए, त्यसबाट कटिङ गरेर हामीले अरू बिरुवा बनाइन्छ।
बनाइने कलमी गर्ने मात्रै हो।
ए ए, हजुरको यो नर्सरीको नाम चाहिँ पहाडी फलफुल नर्सरी, गोलन्जर 5 होइन त, खन्या खर्क, सिन्धुली।
पहाडी फलफुल नर्सरी हो।
ए, अनि सरहरूको नर्सरीमा म पहिलोचोटि आउँदैछु होइन, लु जाउँ न नर्सरीभित्र पनि यसो हेर्न मिल्छ नि।
हजुर हुन्छ। यो डबल डोर सिस्टम
अहिले हामी ठ्याक्कै यो नर्सरीको चाहिँ स्क्रिन हाउसभित्र पसेका छौँ। हाम्रो चुडा सरसँगै छु म पनि। यो चाहिँ हामीले त्यो PCR गरेकै बिरुवाको साइन हो त सर यो?
होइन, यो चाहिँ कलमी गर्नको लागि बनाएको रुटस्टक भयो। यो चाहिँ यो तिन पातेको मात्रै भयो।
ए, यो चाहिँ तिन पाते मात्रै हो? हजुर।
अब हामीले अहिले यहाँ यसरी चाहिँ सार्न सुरु गरेका छौँ। अब यहाँ चाहिँ त्यो PCR गरेको साइन मात्रै ल्याएर हामी यहाँ कलमी गर्छौँ।
ए, अनि PCR गरेको साइन चाहिँ हामीसँगै छ?
हामीसँग छ होइन, त्यो त त्यही त मैले भनेँ नि, हाम्रो माउबोट घरभित्रै छ।
ए ए, अनि यो जब सबै जुनार हो त यिनीहरू?
जुनार हो,
यो कति एक वर्ष भयो कि कति भयो?
2 वर्षको भयो यिनीहरू।
2 वर्षको भयो। अनि यो
एक वर्षको बिरुवा बेच्दैनौँ हामी।
ए ए
अस्ति कलमी पुसमा कलमी गरेको बिरुवा हामी अहिले बेच्दैनौँ।
ए, अनि यो फलेकै बुटबाट साइन हो कि के हो?
फलेकै बोटबाट
अब यो कति समय पछाडि हामीले चाहिँ लगेको कति समय फल्छ अथवा अहिले फल्छ अथवा यो के छ यसको?
यस्तो हुन्छ। यो त अब के भन्छ हजुरको भने फल्नलाई यो तुरुन्तै फल्छ होइन, अर्को सालदेखि फल्दै रहन्छ।
हजुर। हजुर।
तर हामीले बोटलाई कत्रो बनाउने भन्ने कुरा हुन्छ होइन, त्यो अनुसारले चाहिँ अब बोटलाई सानै बनाउँदाखेरि 3 वर्षदेखि चाहिँ मिलाएर दाना राखे भइगयो, नहुँदाखेरि अब बोटलाई ठुलो बनाउँदाखेरि 4 वर्षदेखि चाहिँ छोडिदियो भनेदेखि बोट ठुलो बन्छ।
त्यही अनुसारले। ए, ठुलो भने। ए, यो अब फल्न त यो बिरुवाहरू अब अहिलेबाटै पनि फल्न सक्छ होइन?
फल्नै छ, अहिले पनि फलिहाल्छ, फलिरहेको छ।
यो अब साइन गरेको बिरुवाबाटै जस्तो तपाईँहरू देख्दै हुन्छ, यो ट्याक्क यो फलेकै ठाउँबाट आएको छ, यहाँ देखिन्छ हामीले हेर्दाखेरि पनि।
सबै काटेर ल्याउने, सबै काटेर टुक्रा पारेर
यो चाहिँ हामीले रुख कत्रो बनाउने त्यसमा भर पर्ने भयो।
त्यसमा भर पर्छ।
फर्न यो सानैमा पनि फल्छ होइन त?
फल्छ।
अब हामीले यो रोपेको चाहिँ 3 देखि 4 वर्ष पछाडि मात्रै यो रुखमा चाहिँ दाना राख्ने।
मात्रै दाना राख्ने हो, नत्र भने फुलै टिपेर हटाइदिने,
ए भनेपछि न त त्यो लाछिनी भाँचिनी।
बाँच्ने डर हुन्छ। त्यसलाई चाहिँ त्यो फुल टिपेर बेला, फुल फुले बेलामा फुल सबै टिपेर चाहिँ बोटको हटाइदिएपछि अनि फेरि नयाँ सर्लक्क अर्को पाउला आउँछ, जेठको पाउला आउँछ, अनि बोट ठुलो हुन्छ।
हजुर। ए यो चाहिँ कृषकहरूले बिरुवा रोप्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा होइन त सर?
महत्त्वपूर्ण कुरा।
हजुर, होइन त?
यो सुन्तला हो।
यो सुन्तला पनि हाम्रो त्यही PCR गरेकै रुखको हो।
स्क्याच गरेको।
ए अनि यो हजुरको रूपमा भन्नु भने यो रोग त यो ढुसी लागिरहेको जस्तो देख्छु नि त म।
त्यो त ढुसी होइन नि त, त्यो यो त ढुसी नै हो, तर ऊ ढुसी होइन।
यो के हो यो?
ढुसी भनेको उपचार गर्न सकिन्छ हेर्नु होइन,
हजुर हजुर, जस्तो बिरुवाहरूमा यस्तो अलि ठुलै बिरुवा पनि आउँछ नि, यस्तो भयो भने यसलाई के गर्ने?
आउँछ। यसको उपचार, यसलाई पाउडर मिल्यो भन्छन्, अलि ओस भएपछि लाग्छ यो।
ए
यसलाई हामी अब क्याराथेन भन्ने पाउँछ, यो फङ्गस, एन्टी फङ्गस छर्नुपर्छ। यो
एन्टी फङ्गस भनेको मतलब त्यो
क्याराथेन भन्ने हुन्छ होइन, कागती
यो ढुसीको साधन हुन्छ नि सर, त्यो छर्दा पनि हुन्छ होइन?
हुन्छ। अब त्यो विभिन्न प्रकारको ढुसी हुन्छ। यसको चाहिँ डाइनो क्याप भन्ने कम्पोजिसनको हुन्छ, अनि त्यो चाहिँ छर्नुपर्छ। त्यो छर्यो भने एकैपल्टमा हुन्छ, दुईपल्ट गर्नु पर्दैन।
ए यो चाहिँ कति वर्षको साइन हाल्नुभयो?
यो पनि साइन त उही नै हो बिरुवा चाहिँ, तर अब यो सुन्तला अलि ढिलो बढ्छ नि त। यो पनि 2 वर्षकै बिरुवा हो।
ए हजुर, हजुरले यो अब हामीलाई चाहिँ यो हाँगा देख्दाखेरि माया लाग्छ होइन, हजुरले चाहिँ टकटक टिपेर भुइँमा राख्नु भएको छ कि।
होइन, यो धेरै चाहिँदैन नि त, त्यो बिरुवालाई कति चाहिन्छ भन्ने कुराले मात्रै गर्ने हो नि त।
अब यो सानामा चाहिँ हामीले यहाँ चाहिँ टक्क बुट्टा निकालिसक्यौँ नर्सरीबाट। अब जुनार पनि राखौँ दुईवटा, अलि राम्रो सानो राख्नु न तपाईँको। एउटा त यही राख्दा पनि हुन्छ कि क्या हो, एउटा यो राख्नु छ। यो कता यतापट्टि पनि छ,
यो होइन,
यो पनि जुनार होइन सर
यो ठिक छ जुनार, यो हिजो काटेर चाहिँ यहाँ
हाल्नुभएको? ए ल ठिक छ, 5वटा भयो होइन? ल यति। म अलिकति मेरो थोरै ठाउँ छ कि अहिले गर्छु नि, हेर्दै हुनुहुन्छ। अहिले मकैको सिजन छ यहाँ, स्क्रिन हाउसभित्र हो यो। हामी ठ्याक्कै यो स्क्रिन हाउसभित्र छौँ। यो काम गर्ने ट्र्याक्टर पनि यहाँ छ। तपाईँहरूले बिरुवा देख्दै हुनुहुन्छ, भाँडोमा टक्क राखिएका छन्। यो चाहिँ 3 पाते, यसैको छेदमा चाहिँ अरू खालको अमिला जातको फलफुल जस्तो जुनार, सन्तोला, कागतीको बिरुवाहरू टाँसिन्छ यो 3 पातेमा। यो नर्सरी लगभग धेरै पुरानो नर्सरी मध्येमा एउटा नर्सरी पनि पर्छ यो। उहाँले चाहिँ धेरै कुराहरू चाहिँ नर्सरीसँग सम्बन्धित कुराहरू जान्नुहुन्छ, गर्नुहुन्छ। त्यस्तै हुनुहुन्छ, यो सबै 3 पाते हो। नेपालभरि नै सप्लाई गर्नुहुन्छ उहाँले र विभिन्न कृषि फर्महरूमा पनि सप्लाई गर्नुहुन्छ। सोडाबहादुर सोडाराज भनेपछि उहाँको नर्सरी प्रख्यात छ यहाँ। हामी अहिले त्यही नर्सरीमा आइपुगेका छौँ, नर्सरीभित्र छौँ र केही बिरुवा पनि चाहियो हुनाले पनि आएका छौँ। अर्को साथी पनि आउनुभएको छ। यसलाई पोखरी चाहिँ यसलाई चाहिने यो पानी पनि तपाईँले हिउँदको बेला यहीँबाट लानुहुन्छ होइन सर? यो उता स्क्रिन हाउसतिर, स्क्रिन हाउसमा
हाउसमा त अनि
यही पानी लानुहुन्छ?
त्यही पानी त हो त, त्यो पानी अब यहाँ ऊ माथि लानेलाई मोटरमा लाने बेला छ, मोटर जोडेको छ, माथि जान्छ मोटरमा,
ए ए अँ माथिल्लो माथिल्लो माथिल्लो
तल्लोलाई चाहिँ बच्चाबाट पाइप झिकेर त्यहाँबाट
यहीँबाट जान्छ। ए यो तल्लो चाहिँ तपाईँ के हो त्यो? त्यहाँ पनि हेर्न जान मिल्छ? जाउँ न। पानी त जम्मै धारा छ नि त भाउजू। जाउँ। यो के जरुवा आउँछ यहाँबाट?
जरुरत छ त्यो चुलामा
ए एकलौटी हो यो। ए ए ए 5-6 घरलाई। ए गाईलाई पूजा गर्नुभएको छ यहाँ। हावा चलिरहेको छ। हामी तल्लो खालको माउबोट उत्पादन गर्ने ठाउँमा छौँ। र हेर्नुहोस् त, जुनारका चाहिँ बिरुवाहरू बाक्लै छन् यहाँ। उहाँले चाहिँ जुन PCR गरेका बिरुवाहरू भनेर भन्नुभएको थियो, यो चाहिँ ठुला खालका चाहिँ माउबोट यस्तो घरभित्र राखिएका छन् यहाँ। हेर्नुहोस्, यो PCR गरेको विभिन्न तरिकाले रोग क्रियाबाट मुक्त भएको निरोगी बिउ चाहिँ बोटहरूबाट चाहिँ ग्राफ्टिङ गर्ने र यसबाट निकालिएका बिरुवाहरू चाहिँ स्वच्छ हुन्छन् र तपाईँहरूलाई ठुलो रुख हुँदासम्म पनि यो रोग लाग्दैन भनेर उहाँहरूले यो खालको चाहिँ नि प्रविधि अप्नाउनु भएको छ। यो घरभित्र हो, हामी त्यही घर के भन्छ, यो चाहिँ नेपालमा धेरै ठाउँमा यस्ता खालका बिरुवाहरू उत्पादन हुँदैनन्। यो चाहिँ स्क्रिन हाउस, त्यसमा पनि PCR प्रविधिबाट यो उत्पादन गरिएका बिरुवाहरू उत्पादन गर्ने ठाउँ हो। यो हलुबेत जापानिज होला होइन त? जापानिज हलुबेत जस्तो लाग्छ मलाई यो। हामी ठ्याक्कै अहिले चाहिँ यही स्क्रिन हाउसभित्र छौँ। यो भाइ पनि छ यहाँ, हामी सँगै यो बिरुवा लिन भन्न आएका हौँ। यो चाहिँ ठ्याक्कै खनेखर्कको चुडा
गोलन्जोर 5।
सापकोटा होइन, सापकोटाको नर्सरी हो यो। हामीले अघि नै भनिसक्यौँ, यो गोलन्जर गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। र उहाँको चाहिँ यो नौलो प्रविधि र एकदम स्वच्छ बिरुवा उत्पादन गर्ने प्रविधि अन्तर्गत यो स्क्रिन हाउस भन्दा यो घरभित्र उत्पादन गरिएका बिरुवाहरू उहाँले उत्पादन गर्नुहुन्छ र नेपालभरि नै यो सप्लाई पनि गर्नुहुन्छ। र धेरै मान्छेहरूलाई उहाँले के सल्लाह दिनुभएको छ भने तपाईँहरूले बिरुवा लाउँदाखेरि यो PCR प्रविधिबाट उत्पादन गरिएका बिरुवाहरू लाउनुहोस् भन्नुहुन्छ। हामी त्यसैले यी बिरुवा लिन आइरहेका छौँ। जुनार हेर्नुहोस्, राम्रो फलिराखेका छन्। किवीका बिरुवाहरू पनि